बिचको पुल बोकेर यो चेकिङ जाने खैरेहरू नि तल फर्केर अलिक के अरे धोकियो र याक हिँड्ने बाटोबाट घुमेर जान लाग्नु भएको छ।
हजुर हजुर।
अनि अहिले सबै फर्किरहेको छ, माथि बाटो छैन, एकदम खोला ठुलो, गण्डकी ठुलो छ। अहिले हाम्रो बिजुली मर्मत हुँदै थियो, त्यो बिजुली बनाइरहेको हिजो अस्तिदेखि बनाएको, मेरो विचारमा त्यो गण्डकीको मुनि छ, अहिले हेर्न मिल्दैन। त्यो चाहिँ सर हामीले तल अरू घरसम्मलाई चाहिँ बिहानै गरिसक्यो।
हजुर।
त्यहाँनिर मान्छेहरू बलुवा निकाल्छ, ढुङ्गा ओसार्छ, अनि नुहाइ धुवाइ गर्छ, गिटीहरू फुटाउँछ, निकाल्छ होला भनेर तल तल चाहिँ सूचना गर्यो। यो माथि आइस झरेको हो,
हजुर।
माथिबाट आइस खसेर जहिले नै वर्षमा एक दुईचोटि त्यस्तो जान्छ, तर त्यो आजको जसरी ठुलो चाहिँ जाँदैन होइन सर?
हजुर।
आज चाहिँ एकदम ठुलो झरे रहेछ। हामीले चाहिँ आइस फुटेको भन्छ, यहाँ पुलिस सरहरूले भनेको चाहिँ तालै फुटेको भन्दो रहेछ होइन। हो, आइस झरेपछि जहिले पनि ताल चाहिँ बढी भएर पोखिन्छ भनेको भर्खर पुलिस सरहरू भेटेर कुरो भएको। अनि।
माथिबाट झरेको हिउँ पहिरोले चुम्नुब्री गाउँपालिका 1 स्थित वीरेन्द्र ताल फुट्दा बुढीगण्डकीमा पानीको बहाव उच्च भएको छ। बिहान 8:45 बजे तालमा ठूलो हिउँ पहिरो झरेपछि सामागाउँबाट साम्दो जाने बाटोको काठे पुल बगाएको प्रहरीले जनाएको छ। पानीको बहाव उच्च भएपछि किनाराका बासिन्दालाई सतर्क रहन प्रहरीले सूचना जारी गरेको छ।